नमस्कार साथीहरू, गुड इभिनिङ सम्पूर्ण साथीहरू। धेरै साथीहरू आइसक्नु भएको छ है। ल ठिक छ, सम्पूर्ण साथीहरू जुड्नु भएकोमा धन्यवाद। र आजको भिडियो चाहिँ सुरु गरिहालौँ। जीके सेट 2020-22 रहेको छ है। चाहिँ सुरु गरौँ। तिब्बती धार्मिक गुरु दलाई लामा भारतमा कहिलेदेखि निर्वासित छन्? तिब्बती धार्मिक गुरु दलाई लामा भारतमा कहिलेदेखि निर्वासित छन्? ल छिटो भन्नुहोला। सन् 1959 देखि रहेको छ। त्यस्तै गरी बुद्ध धर्मको झन्डामा कति रङ हुन्छ? बुद्ध धर्मको झन्डामा कति रङ हुन्छ? 5वटा रङ रहेको हुन्छ। त्यस्तै गरी गौतम बुद्धकी आमा मायादेवीको निधन हुँदा उनी कति उमेरका थिइन्? गौतम बुद्धकी आमा मायादेवीको निधन हुँदा चाहिँ उनी कति उमेरका थिए? चाहिँ 5 दिन, ओन्ली 5 दिन। त्यस्तै गरी अर्को रहेको छ आर्य वल्लभ नेपालका कुन प्रख्यात देवताको अर्को नाम हो? आर्य वल्लभ नेपालको कुन प्रख्यात देवताको अर्को नाम हो? मच्छिन्द्रनाथ रहेको छ। त्यस्तै गरी क्वेसन रहेको छ, नेपालमा पहिलो पटक भारत आन्ध्र प्रदेशका प्रख्यात भगवान तिरुपति बालाजीको मूर्ति दर्शनको लागि काठमाडौँ खुल्ला मञ्चमा कहिले राखिएको थियो? नेपालमा पहिलो पटक भारत आन्ध्र प्रदेशका प्रख्यात भगवान तिरुपति बालाजीको मूर्ति दर्शनको लागि काठमाडौँ खुल्ला मञ्चमा कहिले राखिएको थियो? यसको सही आन्सर रहेको छ 2068 फागुन 13, नेपालको पहिलो। त्यस्तै गरी वृन्दावन कुन ठाउँमा निर्माण हुँदैछ? वृन्दावन कुन ठाउँमा निर्माण हुँदैछ? भक्तपुर 7 दधिकोटको अनन्तलिङ्गेश्वर परिसरमा चाहिँ। त्यस्तै गरी मन्म पञ्चदेव ल कहाँ पर्छ? मान्म चाहिँ पञ्चदेव कहाँ पर्छ? कालीकोट। त्यस्तै गरी पाँच योगको समागम हुँदाका बखत पर्ने दीपखा यात्राका लागि सौरमासको सङ्क्रान्ति चन्द्रमाको पूर्णिमाको अतिरिक्त अर्को चाहिँ हुनुपर्छ। रेवती नक्षत्र, हर्षण योग चाहिँ आदित्यवार र माथिको सबै रहेको छ। ल छिटो भन्नुहोला कमेन्टमा। त्यस्तै गरी बौद्ध धर्मसँग सम्बन्धित पुस्तक त्रिपिटकका भित्र तलको कुन पर्दछ? 2071 लोकसेवा आयोगमा चाहिँ विनय पिटक, शक्ति पिटक र अभिधम्म पिटक र माथिका सबै। ल छिटो भन्नुहोला। अर्को रहेको छ नवरात्रिमा पूजिने विभिन्न देवीहरूमध्ये पहिलो दिन कुन देवीको पूजा आराधना गर्ने गरिन्छ? नवरात्रिको पूजिने विभिन्न देवीहरूमध्ये पहिलो दिन कुन देवीको पूजा आराधना गर्ने गरिन्छ? शैलपुत्री रहेको छ। त्यस्तै गरी पुराणहरूमध्ये नेपालबारे सबैभन्दा धेरै बयान नभएको पुराण कुन हो? पुराणहरूमध्ये नेपालबारे सबैभन्दा धेरै बयान भएको पुराण चाहिँ कुन हो? स्कन्द पुराण रहेको छ। ईँटबाट बनेको नेपालको सबैभन्दा ठुलो मन्दिर कसलाई मानिन्छ? ईँटबाट बनेको नेपालको सबैभन्दा ठुलो मन्दिर कसलाई मानिन्छ? पटनाको महाबौद्ध मन्दिर, पाटनको है। भगवान गौतम बुद्धले ज्ञान प्राप्तिका लागि उपयोग गरिएको मानिने साधना विधि विपश्यनाका आधुनिक अभियन्ता कसलाई मानिन्छ? छिटो भन्नुहोला। भगवान गौतम बुद्धले ज्ञान प्राप्तिका लागि उपयोग गरेको मानिसले साधन विविध यसको विपश्यनाका आधुनिक अभियन्ता कसलाई मानिन्छ भने सत्यनारायण गोयङ्का रहेको छ। बौद्ध दर्शन र तामाङ सांस्कृतिक अध्ययन गर्न सकिने क्याङ्जे भ्याली नेपालको कुन जिल्लामा रहेको छ?
ल छिटो भन्नुहोस् है। ल यसको सही आन्सर रहेको छ रसुवा। त्यस्तै गरी सम्राट अशोकले हित बुद्धे जाते शाक्यमुनि भगवान अभिलेख सहित शिलास्तम्भ राखेको बुद्ध जन्मस्थललाई डाक्टर फुहरले कहिले पत्ता लगाएका थिए? यसको सही आन्सर रहेको छ सन् 1899 डिसेम्बर 1, 2006 चाहिँ अब 366 नम्बर क्वेसन नम्बर रहेको छ। आवश्यक सूत्र कुन धर्मको धार्मिक ग्रन्थ हो? जैन धर्मको। त्यस्तै गरी क्वेसन रहेको छ, गोड देशका राजा प्रचण्डदेव शम्भु र गुहेश्वरीको दर्शनार्थ नेपाल आएको बेला शम्भु नजिकमा निर्माण गरेको 5 कुटीहरूमध्ये वसुपुर, अग्निपुर कुटीहरू हुन् भने अन्य 3 कुटीभित्र तलको कुन कुटी पर्छ? वायुपुर, नागपुर, शान्तिपुर, माथिको सबै। ल छिटो भन्नुहोला, यसमा अप्सन थियो, त्यसैले कमेन्ट गर्नुहोला पास्टमा यसको आन्सर है। ल छिटो भन्नुहोला। आइतबार अविष्ण शुक्ल पूर्णिमा, रेवती नक्षत्र, व्याघात हर्षण योग र चन्द्रग्रहणको योग गरी 5 दुर्लभ संयोग भएको मनाइने पर्व चाहिँ कुन हो? यसको सही आन्सर रहेको छ दिपङ्खा यात्रा रहेको छ। चौहिल स्थित बौद्ध स्तूपा चाहिँ कसले बनाएका हो? चौहिल स्थित बौद्ध चाहिँ स्तूपा चाहिँ कसले बनाएका हो? चारुमतीले बनाएका हुन्। त्यस्तै गरी ग्रिक देवताहरूको प्रमुख को हो? ग्रिक देवताहरूको प्रमुख को हुन्? ज्यूस। त्यस्तै गरी कैलाशनाथ महादेव नामले चिनिने नेपालको स्थित भक्तपुरमा रहेको विश्वकै अग्लो शिखर मूर्तिको उचाइ कति रहेको छ? 143 फिट। त्यस्तै गरी गम्की नामक नेवारी भाषाको पुस्तक कसले लेखेको हो? यसको सही आन्सर रहेको छ धोस्वा सायमी। दसैँ तिहारमा बिदा दिने चलन कहिलेदेखि चलेको हो? दसैँ तिहारमा चाहिँ बिदा दिने चलन कसले चलेको हो? 2008 देखि चलेको हो। त्यस्तै गरी राउटे, किसान, मेचे जनजातिहरू कुन समूह अन्तर्गत पर्दछ? लोपमुख समूह अन्तर्गत चाहिँ पर्दछ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, राष्ट्रिय दलित आयोग कहिले गठन भयो? राष्ट्रिय दलित आयोग कहिले गठन भयो? ल छिटो भन्नु होला। 2058 चैतमा चाहिँ गठित भयो। त्यस्तै गरी सामाजिक भेदभाव तथा छुवाछुत प्रथाको अन्त्य गर्ने मुलुकीय ऐन कहिले जारी गरियो? यसको सही आन्सर रहेको छ 2020 भाद्र 1। त्यस्तै गरी जिरेल छन्त्याल जनजाति कुन समूह अन्तर्गत पर्दछ? जिरेल छन्त्याल जनजाति कुन समूह अन्तर्गत पर्दछ? सुविधा वञ्चित चाहिँ समूह अन्तर्गत पर्दछ। त्यस्तै गरी नेपालको पहिलो जातीय सङ्ग्रहालय काठमाडौँको कुन ठाउँमा छ भन्दाखेरि भुकुटी मण्डप ठाउँमा रहेको छ। त्यस्तै गरी विक्रम सन् 2068 सालको जनगणना अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएको जनजाति कुन हो? विक्रम सन् 2068 सालको जनगणना अनुसार सबैभन्दा चाहिँ बढी जनसङ्ख्या भएको जनजाति कुन हो? मगर। त्यस्तै गरी मुलुकीय ऐन अनुसार जातिपातिको आधारमा भेदभाव गर्नेलाई कति सजाय हुने व्यवस्था छ? मुलुकीय ऐन अनुसार जातिपातिको आधारमा भेदभाव गर्नेलाई कति सजाय हुने व्यवस्था छ? 1 वर्ष कैद रु 3000 जरिवाना। त्यस्तै गरी हालसम्म नेपालको कुन जातिलाई कमलरी मुक्त चाहिँ जिल्ला घोषणा गरिएको छ? दाङ। त्यस्तै गरी नेपाललाई छुवाछुत मुक्त देश घोषणा कहिले गरिएको हो? विक्रम सन् 2063 जेठ 21मा चाहिँ 1 गते चाहिँ गरिएको हो। त्यस्तै गरी राई, लिम्बू, छन्त्याल, जिरेल जस्ता जनजातिहरू चाहिँ कुन समूहमा पर्दछन्?
सुविधा वञ्चितमा चाहिँ पर्दछन्। त्यस्तै गरी भाँडे सङ्क्रान्ति चाहिँ नाच कुन जिल्लामा कसले मनाउने पर्व हो? भाँडे सङ्क्रान्ति नाच कुन जिल्लामा कसले मनाउने पर्व हो? बाझाङबादी रहेको छ। त्यस्तै गरी महिलाको लासलाई तेल लगाएर गार्डन लैजाने चलन कुन जातिमा छ? धिमाल रहेको छ। त्यस्तै गरी सतार जातिका महिलाहरूले लगाउने पारम्परिक पोसाकलाई के भनिन्छ? सतार जातिका चाहिँ महिलाहरूले लगाउने पारम्परिक चाहिँ पोसाकहरूलाई के भनिन्छ? पलाहान्द भनिन्छ। त्यस्तै गरी नेपाल सरकारले कहिलेदेखि कमैया मुक्तिको घोषणा गरेको हो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2057 श्रावण 2 रहेको छ। त्यस्तै गरी नेपालमा आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानको स्थापना कहिले भयो? विक्रम सम्वत 2058 रहेको छ। त्यस्तै गरी आदिवासी जनजाति उत्थान गर्न नेपाल सरकारबाट स्थापना गरिएको संस्थाको नाम के हो? यसको सही आन्सर रहेको छ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान। त्यस्तै गरी चेपाङ जातिको विकासका लागि कुन कार्यक्रम ल्याइएको थियो? प्रजा विकास कार्यक्रम। त्यस्तै गरी चिउरीको बोट दाइजो दिने चलन कुन जातिमा छ? चेपाङ। त्यस्तै गरी अति गरिब जातिका रूपमा चिनिने जाति कुन हो? मुसहर रहेको छ। त्यस्तै गरी पाल्की बोक्ने जात भन्नाले कुन जातिलाई चिनिन्छ? छागड। त्यस्तै गरी जिडग केसँग सम्बन्धित रहेको छ? जिडग केसँग सम्बन्धित रहेको छ? चेपाङ बस्तीसँग सम्बन्धित रहेको छ। त्यस्तै गरी जतिसुकै गरिब भए पनि मर्नेको नामबाट चौतारी बनाउनु पर्ने चलन कुन जातिमा छ? जतिसुकै गरिब भए पनि मर्नेको नामबाट चौतारी बनाउने पर्ने चलन कुन जातिमा छ? थामी। त्यस्तै गरी विवाह गर्दा केटा र केटी पक्षका सम्बन्धी लडाइँ गर्ने चलन कुन जातिमा छ? विवाह गर्दा केटा र केटी पक्षका सम्बन्धी लडाइँ गर्ने चलन कुन जातिमा छ? कुमाल रहेको छ है। सतारका मुख्य मानिसहरू के भनिन्छ? माझी हाडाम रहेको छ। त्यस्तै मरेपछि पनि विवाह गर्ने अनौठो चलन कुन जातिमा रहेको छ? मरेपछि पनि विवाह गर्ने अनौठो चलन कुन जातिमा रहेको छ? थामी। त्यस्तै गरी मृत्यु भएमा बाँदर मार्ने जालमा राखेर गाड्ने चलन कुन जातिमा छ? मृत्यु भएमा बाँदर मार्ने जालमा राखेर गाड्ने प्रचलन कुन जातिमा छ? राउटे। त्यस्तै गरी नेपाल सरकारद्वारा सूचीकृत 59 जनजातिमध्ये साक्षरता दर, घाँस, आवास, पेसा, भाषा, जनसङ्ख्याको आकार आदिको आधारमा कति भागमा चाहिँ वर्गीकरण गरिएको छ? नेपाल सरकारद्वारा सूचीकृत 59 जनजातिमध्ये साक्षरता दर, घाँस, आवास, पेसा, भाषा, जनसङ्ख्याको आकारमा आदिको आधारमा चाहिँ कति भागमा वर्गीकरण गरिएको छ? 5। र अब जीके सेट 23 अर्को भिडियोमा आउने नै छ। तबसम्मको लागि बिदा लिन चाहन्छु। होस् त, भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सम्पूर्ण कुरा गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। हस् त, जय नेपाल।